Hello dear students, ल अब हामी एल हस्पिटल रुलको क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ है। ल मैले एउटा फर्स्ट क्वेसनबाट सुरु गरिरहेको छु। अब एल हस्पिटल रुलमा हाम्रो बेसिक आइडिया भने चाहिँ दुईवटा फङ्सन क्वेसनमा हुन्छ, त्यो 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट छ भने त्यो इन्डिटर्मिनेन्ट फर्म भयो, त्यसलाई हामी तलमाथि के गर्ने हो त, डेरिभेटिभ गर्ने हो। र तलको यो जुन जी ड्यास ए छ नि, जब हामीले लिमिट अप्लाई गर्छौँ त्यो चाहिँ जिरो हुनु हुँदैन। त्यो जिरो भयो भने त फेरि के त डेफिनाइट हुँदैन होइन, इन्डिफिनाइट हुन्छ। त्यो हुनाले फाइनाइट नआउन्जेलसम्म चाहिँ हामीले के गर्ने त, डेरिभेटिभ गर्ने र लास्टमा लिमिट निकाल्ने भन्ने कन्सेप्ट हो एल हस्पिटल रुलको है त। ओके, ल अब हामी यो फर्स्ट क्वेसन एउटा गर्छौँ। यो क्वेसनको लागि चाहिँ हामीले तलमाथि डेरिभेटिभ गर्नु पऱ्यो होइन। Limit x tends to 0। अब ई टु the power एक्सको डेरिभेटिभ के हुन्छ त, e to the power x नै हुन्छ, एक्सको डेरिभेटिभ 1 हुन्छ, 1को 0 बाई एक्स स्क्वायरको डेरिभेटिभ के हो त, 2x। ल यसरी टक्क गर्ने। अब कतिपय विद्यार्थीहरूले चाहिँ त्यहाँनिर डेरिभेटिभको सिम्बल पनि लेखेर बसेको देखिन्छ है। भनेको यहाँनिर यसरी d e to the power x by dx minus dx by dx minus d one by dx, यसरी तल dx square by dx गरेर लेखेको देखिन्छ है। तर यो लेख्नु भनेको चाहिँ अलिकति हाम्रो टाइमको हिसाबले चाहिँ अलिकति हामीले वेस्ट गरेर आउँछौँ। सो यसरी हामीले देखाइरहनु पर्दैन, यसलाई हामी डाइरेक्टली के गर्ने त, डेरिभेटिभ गर्ने। र कुनै कुनै डेरिभेटिभ हामीलाई गाह्रो लाग्यो भने हामीले रफमा गरेर त्यसलाई यता तान्न पनि सक्छौँ है। त्यो भावनाले डेरिभेटिभ चाहिँ त्यसरी डी बाई डी भनेर देखाएर बस्नु पर्दैन, डाइरेक्टली यसरी डिफ्रेन्सिएट हान्ने हुन्छ है त। ओके, अब हेरौँ न, अब फेरि पनि अहिले यो हेरौँ न, अहिले पनि फेरि के भइरहेको त, यहाँ जिरो लगेर राख्ने भने e to the power 0 भनेको 1, माथि माइनस 1, 1 माइनस 1 गर्दा 0, अनि तल फेरि 2x छ, त्यहाँ लगेर एक्सको भ्यालु 0 राख्यो भने फेरि के छ त, 0। So 0 by 0 form again आएको हुनाले हामी फेरि के अप्लाई गर्छौँ, फेरि एल हस्पिटल अप्लाई गर्छौँ है त। भनेको अप्लाइङ एल हस्पिटल रुल अगेन। अब अगेन गर्ने हो भने this is limit x tends to 0 e to the power एक्सको derivative फेरि पनि के हो त, e to the power x नै हो, 1 कन्सटेन्ट छ, 0 त्यसको लेख्नु परेन, अनि तल 2 इन्टु एक्सको डेरिभेटिभ 1 है त। ल अब चाहिँ हामीले एक्सको भ्यालु 0 लगाएर राख्यो भने तल हेर्ने, सुरुमा माथि हेर्ने होइन है, माथि भन्दा नि तलको कुराले डिटरमाइन गर्छ। जस्तो कि यहाँनिर हेर्दाखेरि यदि हामीले एक्सको भ्यालु 0 लगाएर राख्यो भने त्यहाँ 0 आउँछ कि आउँदैन चेक गर्ने। अब हेरौँ त, त्यहाँ त 2 छ होइन, 2 हुनु भनेको त त्यहाँनिर 0 आउने त कुनै गुन्जाइस छैन होइन। त्यो भएको हुनाले अब चाहिँ हामीले लिमिट अप्लाई गर्दा हुन्छ है त। त्यो भनेको ई टु the power एक्सको भ्यालु 0 लगाएर राखिदिउँ बाई 2 होइन, e to the power 0 भनेको 1, 1 बाई 2, 1 बाई 2 चाहिँ यो क्वेसनको के रहेछ त, एन्सर रहेछ। ल यसरी गर्ने है। सो अब माथि ल्याङ्ग्वेज त लेख्न सकिहालिन्छ, तर म हरेक क्वेसनमा ल्याङ्ग्वेज चाहिँ लेख्दिनँ, एउटा क्वेसनमा लेख्छु, बाँकी सोअन त्यो बुझ्नु पऱ्यो होइन। यो चाहिँ it takes 0 by 0 form भनेर भन्नु पऱ्यो, it takes 0 by 0 form. So applying के त, अप्लाइङ एल हस्पिटल। अब यसलाई कसैले हस्पिटल भन्छ, कसैले लोपिटल भन्छ। अब एक्चुअल चाहिँ लोपिटल नै हो, तर हामी नेपालीहरूलाई चाहिँ अब त्यो करेक्ट प्रोनाउन्सिएसन गर्ने बानी नहुँदा पनि अब हामीले काम चलाइरहेको छौँ होइन। एल हस्पिटल भनेर पढिराख्यौँ कति विद्यार्थीहरूले। खासमा यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ लोपिटल हो है त। लोपिटल भन्ने म्याथमेटिसियनले चाहिँ यो आइडिया लिएर आएको हुनाले यसलाई चाहिँ हामी लोपिटल रुल भन्छौँ है त। ल यसरी चाहिँ हामीले तलमाथि डेरिभेटिभ गरिदिने र एन्सर हालिदिने है त। ओके, अब यही मेथडबाट अब हामी भेराइटिज अफ क्वेसन्सहरू होइन, जुन एक्जाममा चाहिँ म्याक्सिमम् सोधिरहेको अथवा सोध्न सक्ने चान्स भएको प्रोभाबल क्वेसन्सहरू छन्, त्यस्तो क्वेसन्सहरू गर्ने हो है त। ल यहाँ पनि के हुन्छ त, यहाँ पनि this function takes के त 0 बाई 0 फर्म है त। It takes 0 by 0 form भन्ने इक्जाममा लेख्दाखेरि चाहिँ ल्याङ्ग्वेज लेख्नु पऱ्यो, it takes 0 by 0 form भनेर लेख्नु पऱ्यो है त। सो अप्लाइङ के त, अप्लाइङ एल अथवा लोपिटल रुल है त। ल त्यो गर्ने हो भने this is limit x tends to 1। अब 1को डेरिभेटिभ कति हो त, 0 माइनस 2 होइन, 2 एक्सको डेरिभेटिभ 2 अनि माइनस एक्स स्क्वायरको डेरिभेटिभ 2x है त। पावर रुलबाट 2 अगाडि आउँछ अनि एक्सको पावरमा 1 रिड्युस हुन्छ, पावर रुल है। ल अनि होल डिभाइड बाई यो वानको जिरो। अब लग एक्सको डेरिभेटिभ के हो त? लग लोगारिथमिक फङ्सन छ भने त्यसको डेरिभेटिभ वान बाई एक्स हुन्छ हैन, माइनस एक्सको डेरिभेटिभ के त? वान। ल यसरी हामीले एकचोटि लोपिटल रुल लगायौँ, तलमाथि के गर्यौँ त? डेरिभेटिभ गऱ्यौँ। अब हेऱ्यौँ भने यो वान लर राख्दाखेरि फाइनल एन्सर आइरहेको छ कि छैन is the question हैन, आइरहेको छ कि छैन है, त्यो चाहिँ हाम्रो लागि के हुने भयो त? क्वेसन हुने भयो है। ल अब यहाँनिर हेर्ने हो भने यदि हामीले एक्सको भ्यालु वान लर राख्ने हो भने यहाँ के हुन्छ? माइनस टू माइनस टू कति हुने भयो? माइनस फोर हुने भयो। तल हामीले वान लर राख्ने हो भने वान बाई वान भनेको वान, वान माइनस वान जिरो भनेको यो त के भयो त? माइनस फोर बाई जिरो। अब माइनस फोर बाई जिरो भनेको त के हो? कुनै पनि फाइनाइट नम्बर बाई जिरो भनेको त इन्फाइनाइट। सो यस्तो खालको फङ्सनको चाहिँ लिमिट एक्जिस्ट गर्दैन रहेछ हैन, कुरो बुझ्यो नि? यसको खालको फङ्सनको चाहिँ लिमिट एक्जिस्ट गर्न नसक्ने रहेछ हैन, किनभने फाइनाइट नम्बर बाई जिरो भने त इन्फाइनाइट। सो यसको एन्सर के भन्नु पर्यो त? Limit does not exist. हामी ख्याल गरौँ है, यदि इन्फिनिटी बाई इन्फिनिटी छ भने चाहिँ त्यो इन्डिटर्मिनेन्ट फर्म हो कि हैन। अब इन्डिटर्मिनेन्ट फर्म हो भने यसको चाहिँ हामीले डेरिभेटिभ तलमाथि गरेर हैन, यो रुल अप्लाई गरेर हामीले सल्भ गर्न सक्छौँ, अथवा जिरो बाई जिरो छ भने पनि गर्न सक्छौँ। अब कति विद्यार्थीहरूले चाहिँ फेरि यो इन्फिनिटी बाई इन्फिनिटी भनेर सर टक टक काटौँ अनि एन्सर वान पनि भनेर भन्न सक्छ कि हैन, त्यस्तो चाहिँ हुँदैन। इन्फाइनाइट भनेको कति हो भन्ने पनि थाहा छैन, माथिको इन्फाइनाइट तलको इन्फाइनाइट पनि कति हो भन्ने पनि थाहा छैन। सो ती दुईवटा इक्वल हुन् भन्ने कुरामा हामी कन्भिन्स छैनौँ, we don't know हैन, माथिको ठुलो हो कि तलको ठुलो हो कि अथवा बराबर। त्यो हुनाले त्यो इन्डिटर्मिनेन्ट फर्म चाहिँ मा चाहिँ वान लेख्न चाहिँ पाइएन, यो कुरामा हामी क्लियर हुनु पर्यो हैन। र इन्फाइनाइट बाई इन्फाइनाइट छ भने चाहिँ हामीले लोपिटल रुल लगाएर त्यसलाई सल्भ गर्ने हो र लिमिट निकाल्ने हो, तर हाम्रो एन्सर नै इन्फिनिटी आइसके पछाडि त नो वे हैन, यसको चाहिँ लिमिट एक्जिस्ट गर्दैन रहेछ है त। ल यसरी चाहिँ क्वेसनलाई सल्भ गर्नु पर्यो है त। क्लियर छ नि है? ल ओके, I hope clear छ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब यस्तो खालको क्वेसन आयो हैन, यहाँ चाहिँ अलिकति यो राम्रो खालको क्वेसन छ, यहाँ चाहिँ धेरै कुराहरू डेरिभेटिभको धेरै आइडियाहरू युज भइरहेको छ कि हैन। सो यसमा चाहिँ हामीले अब केही चिजको रफ गरौँ न, जस्तै हामीले डेरिभेटिभ गर्नुभन्दा अगाडि त केही चिज थाहा हुनु पर्यो। जस्तै e to the power एक्सको derivative e to the power x नै हो, हामीलाई केही पनि प्रब्लम छैन हैन। अलिकति विद्यार्थीलाई यहाँ प्रब्लम हुनसक्छ, जस्तो कि e to the power minus एक्सको derivative कति हो भन्ने कुरामा कसै कसैलाई प्रब्लम हुनसक्छ है त। सो हामी अलिकति रफमा केही चिज गरेर अनि यता ब्याक आउने भनेको e to the power minus x, अब यसलाई चाहिँ e to the power minus x तल पनि माइनस एक्स इन्टु अनि यहाँ चेन रुलबाट माइनस एक्स बाई डिएक्स, यसरी माइनस एक्स माइनस एक्स चाहिँ हामीले मिलायौँ, तलमाथि मिलायौँ है। यो एकदमै इम्पोर्टेन्ट छ, यो e to the power minus x र यो ई टु the power हैन, यो तलमाथि मिल्न एकदमै जरुरत छ है त। ओके, त्यो भयो भने मात्रै हामीले फर्मुला अप्लाई गर्न सक्छौँ। अब यो के भयो त? E to the power minus x भयो, अनि माइनस एक्सको डेरिभेटिभ के हुन्छ? माइनस वान हुन्छ। भनेपछि पछाडि e to the power minus एक्सको derivative चाहिँ minus e to the power minus x हुने रहेछ, न कि e to the power minus x है। त्यहाँनिर हामी क्लियर हुनु पर्यो हैन, त्यो चेन रुलबाट चाहिँ अगाडि माइनस आउने रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको हेरौँ न, अब यो कस एक्सको डेरिभेटिभ त सामान्यतः हामी सबैलाई थाहा नै हुन्छ, कस एक्सको डेरिभेटिभ त के हो? माइनस साइन एक्स हो, त्यसमा कुनै पनि प्रब्लम छैन। सो त्यही हुनाले मैले त्यसको छुट्टै रफ गरिनँ। हामीले रफ गर्नुपर्ने कुरा भनेको त्यो साइन स्क्वायर एक्सको चाहिँ गर्नु पऱ्यो कि। अब यो साइन स्क्वायर एक्सको चाहिँ कति भाइ बहिनीहरूलाई चाहिँ गाह्रो लागिरहेको हुन्छ हैन। ल यो साइन स्क्वायर एक्सको चाहिँ यो पावर रुल हो नि त। So sine square x by dx छ भने this is d sine square x, तल पनि के हुनु पर्यो त? पावर मुनि एउटै हुनु पर्यो हैन। भनेको यो टूभन्दा मुनि साइन एक्स छ भने चाहिँ यहाँ पनि साइन एक्स नै हुनु पर्यो, अनि इन्टु यतातिर साइन एक्स बाई के हुनु पर्यो त? डिएक्स हुनु पर्यो है। कि यो किन गरिरहेको छु भन्दाखेरि यसको रिजन एकदम राम्रो ब्युटिफुल रिजन छ के। यहाँ हेरौँ न, dx to the power n by dx छ भने हामीले पावर रुल अप्लाई गरेको हो नि त हैन। भनेको यहाँनिर हामीले एन अगाडि निकाल्न मिल्छ, x to the power n minus one गर्ने गरे हो। अब हामीले यहाँ ख्याल गर्ने कुरा के हो भने यो एक्स र यो एक्स तलमाथि के हुनुपर्छ? मिल्नुपर्छ हैन। त्यस पछाडि बल्ल हामीले यो फर्मुला अप्लाई गर्न सक्छौँ। भनेपछि पछाडि अहिले पनि हामीसँग एक्सको साइन एक्सको पावरमा 2 छ भने अब यो पावर रुल अप्लाई गर्नको लागि चाहिँ के गर्नु पर्यो त? त्यो 2 भन्दा मुनि एउटै बनाउनु पऱ्यो, एक्स एक्स सेम भए जस्तै मिलाउनु पऱ्यो। So sine x sine x तलमाथि मिलाएँ र त्यहाँ मैले क्रस मल्टिप्लाई गरेर ब्यालेन्स गरेँ है त। ल, अब यति गरिसके पछाडि चाहिँ हेरौँ त, यो भनेको के हुन्छ? पावर रुल अप्लाई गऱ्यो भने 2 अगाडि आउँछ साइन एक्स अनि डट त्यो साइन एक्सको डेरिभेटिभ फेरि के हो त? कस एक्स हो। र अब 2 sine x dot cos x भन्ने टर्मलाई त हामीले बच्चैदेखि पढेको होइन, यो देख्ने बित्तिकै चाहिँ हामीले केही अब चिनेको चिज आयो भनेर खुसी हुनु पऱ्यो कि। त्यो भनेको के हो भन्दा साइन टु एक्स हो नि त होइन। सो अब तिमीहरूले यो साइन टु एक्स नलेखेर just 2 sine x dot cos x लेख्यो भने चाहिँ त्यो प्रोडक्टमा जान्छ, which becomes complicated के। प्रोडक्ट रुल लगाइरहनु पऱ्यो, अनि प्रोडक्ट रुल त जे भयो भने अलिकति स्टेप्स त बढ्छ नि त। त्यो हुनाले sine x dot cos x आइहाल्यो भने चाहिँ तिमीहरूले के लेख्नु त, होइन, अगाडि टू छ भने साइन टु एक्स लेख्नु। अथवा साइन कहिलेकाहीँ चाहिँ हाम्रो sine x dot cos x मात्र आइदिन्छ है। यस्तो आयो भने चाहिँ यसलाई साइन टु एक्स अनि तल माथि टूको कमी छ भने यसरी टूले डिभाइड गरेर पनि गर्नुपर्ने हुनसक्छ। सो हामीले अब चाहिँ साइन स्क्वायर एक्सको डेरिभेटिभ भनेको चाहिँ के रहेछ त? डाइरेक्टली साइन टु एक्स रहेछ भन्ने कुरा याद गऱ्यौँ भने चाहिँ our calculation becomes के त, मच मोर इजियर। र यो चाहिँ पछि आइओ इन्ट्रान्स, जब तिमीहरूले एन्ट्रान्स एक्जामिनेसन दिन्छौ त्यतिखेर पनि यो साइन स्क्वायर एक्सको डेरिभेटिभ चाहिँ एकदमै धेरै क्वेसन्सहरूमा आइरहेको हुन्छ है। त्यहाँनिर पनि यो फर्मुला चाहिँ डाइरेक्टली याद गर्नु। ओके, ल अब हेरौँ। ल, यसलाई चाहिँ फर्मुलाकै रूपमा युज गर्न सक्यो भने अझ हाम्रो क्यालकुलेसन के हुन्छ त, फास्ट हुन्छ भन्न खोजेँ है त। ओके, ल त्यसो भने अहिले हामीसँग यो डेफिनेटली के छ त, 0 बाई 0 फर्म छ है। This is 0 by 0 by 0 form, this is 0 by 0 form है। हामीले एक्सको भ्यालु यहाँ लगेर राख्यौँ भने साइन 0 0 हुन्छ, माथि पनि 0 हुन्छ, हामीले त्यहाँ चेक गर्न सक्छौँ होइन। ल, सो अप्लाइङ के त, अप्लाइङ लोपिटल रुल है होइन। ल, अब यसलाई के गर्नु पऱ्यो, limit x tends to 0। So हामीले भर्खर बनाएको ब्याकग्राउन्डमा जुन छ नि रफमा त्यो चिजहरू तान्नौँ है त। E to the power x derivative e to the power x, e to the power minus एक्सको derivative होइन यहाँ गरेका छौँ minus e to the power minus x minus अनि कस एक्सको डेरिभेटिभ के त माइनस साइन एक्स होइन। सो माइनस माइनस मिलाएर प्लस हुन्छ टु साइन एक्स अनि whole divide by sine square एक्सको derivative हामीले भर्खर के गर्यौँ त, साइन टु एक्स गऱ्यौँ। ल, यसरी चाहिँ हामीले फर्स्टचोटि यो रुल अप्लाई गऱ्यौँ है त, तलमाथि डेरिभेटिभ गरिदियौँ। अब नेक्स्ट स्टेपमा पनि हेर्ने हो भने म भाइ बहिनीहरूलाई एउटा के सजेसन गर्न चाहन्छु भन्दा यो डिफिनाइट आयो कि आएन भन्नुको लागि माथि चेक गरेर बस्ने होइन। माथि चेक गऱ्यो भने त्यो लेन्दी हुन्छ कि होइन। माथि हामीलाई खासै सरोकारै छैन, सरोकार भनेको हामीलाई तल हो। तल हामीले एक्सको भ्यालु 0 लगाएर राख्दाखेरि फाइनाइट आयो भने अब त्यो इन्डिटर्मिनेन्ट फर्म बस्ने चान्स छैन होइन। फाइनाइट भयो भने अब त्यहाँ, तर त्यहाँ 0 छ अथवा इन्फिनिटी छ भने चाहिँ इन्डिटर्मिनेन्ट फर्म हुने चान्स हुन्छ, अदरवाइज त हुँदैन नि त। त्यो भए हुनाले हामीले माथि हेरेर टाइम लस गर्ने होइन, हामीले तल हेर्ने है त। सो तल साइन टु एक्समा लगेर हेऱ्यो भने एक्सको भ्यालु 0 लगाएर राख्दाखेरि के हुन्छ, साइन 0 त 0 भनेपछि अभियसली ए ल यो 0 आउन सक्ने रहेछ भन्ने भयो कि, 0 आयो। अब माथि त 0 आउँछ होइन, भनेको 0 लगाएर राख्ने भने यो e to the power 0 1, यहाँ e to the power 0 1 होइन, अनि यतातिर 0 नै भयो भनेपछि कुल मिलाएर के हुन्छ त, 0 नै हुन्छ। सो this is again के त इन्डिटर्मिनेन्ट फर्म है। सो माथि हेरेर बस्ने चाहिँ होइन भन्न खोजेँ है त, सिधै तल हेऱ्यो भने चाहिँ our calculation becomes के त मच मोर फास्टर। ओके, त्यसो भने अब अगेन के त, अगेन अप्लाइङ के त लोपिटल रुल है त। ल, यो गर्दाखेरि limit x tends to 0 e to the power एक्सको e to the power x नै, e to the power minus एक्सको minus e to the power minus x। So यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ है त। E to the power minus एक्सको derivative minus e to the power x हुन्छ अनि प्लस टु टाइम्स साइन एक्सको डेरिभेटिभ के हो त, कस एक्स अनि होल डिभाइड बाई अब साइन टु एक्सको डेरिभेटिभ हामीलाई थाहा हुनु पऱ्यो है त। So what is the derivative of sine 2 x? हेरौँ है, साइन टु एक्सको derivative with respect to x गरेको छ भने चाहिँ यसलाई हामीले यसरी तल पनि टु एक्स बनाउनु पर्छ होइन, सेम एङ्गल सेम मिलाउनु पर्छ अनि यहाँ 2 x whole divide by 2 x हैन। अब sin 2x को derivative with respect to 2x नै छ, मिलिरह भनेपछि this is cos 2x अनि 2x को डेरिभेटिभ के त 2। यसरी चाहिँ 2 टाइम्स cos 2x हुने रहेछ। यो चिज अब हामीले यहाँनिर अप्लाई गर्नुपर्ने हुन्छ है त। So this is 2 times cos 2x। Okay, अब चाहिँ x को भ्यालु 0 लगाएर राखिदियो भने हामीसँग कुनै पनि समस्या छैन। किन यो 0 लगाएर राख्यो भने cos 0 भनेको त 1 हो नि त हैन। सो cos 0 को भ्यालु 1 आउने बित्तिकै तल त फाइनल आयो भनेपछि पछाडि अब चाहिँ हामीले लिमिट अप्लाई गर्दा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो हैन। सो यसको एन्सर के हुन्छ? यहाँ e to the power 0 लगाएर राख्ने भने कति हुन्छ? x को भ्यालु 0 राख्ने भने e to the power 0 भनेको कति? E to the power 0 नै लेखौँ अहिलेलाई। E to the power minus x भनेको e to the power 0, यहाँ 2 cos 0 भनेको कति त 1 whole divide by 2 into cos again 0 1 भनेपछि पछाडि यो चाहिँ के रहेछ? 1 1 2 2 2 4, माथि 4 तल 2, ल 4लाई 2 ले डिभाइड गर्यो भने this comes to be के त 2। सो यो खालको क्वेसनको एन्सर चाहिँ कति आयो त? हामीले 2 निकाल्यौँ है। सो यो मैले जति साइडमा रफ गरेको छु यो चिजहरू चाहिँ यो क्वेसनमा मात्र अप्लाई गर्ने होइन, अरू क्वेसन्सहरूमा यी चिजहरू फेरि रिपिट भएर आइरहेछन् भने भाइ बहिनीहरूले चाहिँ त्यो चिजहरूलाई डाइरेक्टली एज अ फर्मुलाको रूपमा नै यो टेक्निक्स चाहिँ अप्लाई गर्नु होइन। E to the power minus x आयो भने अगाडि माइनस सोच्ने चेन रुलबाट, अब पावरमा आयो भने यसरी पावरको वेबाट सोच्ने है त। यसरी चाहिँ गर्नु पर्यो। ओके, अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ है। यो ट्रिगोनोमेट्रिक क्वेसन हो, एकदमै धेरैचोटि रिपिट भएको क्वेसनमा पर्छ यो होइन। यो एकदमै धेरैचोटि रिपिट भइरहेको क्वेसन छ भाइ बहिनीहरू होइन। अब यो पनि तिमीहरूले हेऱ्यौ भने एक्सको भ्यालु 0 लगाएर राख्यो भने तल माथि के हुन्छ त? 0 बाई 0 नै हुन्छ। So this is 0 by 0 form. अब यसलाई पनि लोपिटल रुल लाउनु पर्यो होइन। अब अलिकति हामीले ध्यान दिने चिज भनेको चाहिँ मैले योभन्दा अगाडिको प्रिभियस क्वेसनमा पनि भनेको थिएँ नि, sin x dot cos x देख्यो भने चाहिँ के गर्नु त? साइन 2x गर्नु, अनि त्यहाँ 2 को कमी हो नि त होइन। सो त्यहाँ तल 2ले यसरी डिभाइड हान्नु है, भेरी इम्पोर्टेन्ट होइन। त्यहाँ प्रडक्ट रुल आयो भने अलिकति लफडा हुन्छ क्या, टाइम कन्ज्युम हुन्छ। हेरौँ त तल माथि तल के छ? X cube. So होइन, यसलाई हामीले अलिकति मोडिफाई गरेको, this is still 0 by 0 फर्मै हो, यो 0 बाई 0 फर्म हटेको छैन होइन। भनेको this is still के त 0 बाई 0 फर्म। ओके, त्यसो भने अब यसलाई डेरिभेटिभ गरिदिउँ होइन। सो अप्लाइङ के त लोपिटल रुल गर्ने हो भने this is limit x tends to 0, एक्सको derivative के हुन्छ? के हुन्छ? 1 हुन्छ होइन। साइन 2x को डेरिभेटिभ के हुन्छ त? Cos 2x into 2। योभन्दा अगाडि क्वेसनमा मैले यसको विस्तृत चर्चा गरिसकेको छु होइन। सो त्यहाँ त्यो भएर मैले यहाँ रिपिट गरिनँ। साइन 2x को डेरिभेटिभ cos 2x अनि 2x लाई फेरि चेन रुल अप्लाई गर्दा 2 बाहिर आउँछ होइन। सो होल डिभाइड बाई 2, अनि तल चाहिँ के त एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? 3x square हुन्छ पावर रुलबाट। अब हेरौँ, यो 2 र 2 त गइहाल्यो। अब यो 2 र 2 गइसके पछाडि अघि नै हामीले एक्सको भ्यालु 0 लगाएर राख्यो भने तल चेक गरौँ न। तल चेक गर्दाखेरि हेरौँ त, तल चेक गर्ने हो भने यहाँनिर हेर्ने हो भने एक्सको भ्यालु 0 राख्दा अगेन 0 हुन्छ भनेपछि this is again 0 by 0 form है त। सो माथि पनि 0 भइरहेछ। ल अब 0 बाई 0 फर्म हो भने चाहिँ हामीले फेरि अगेन भन्नु पऱ्यो कि, अगेन अप्लाइङ एल हस्पिटल रुल गर्ने। So limit x tends to 0, अब 1 भनेको कन्सटेन्ट होइन। सो त्यसको डेरिभेटिभ कति त 0, अनि cos 2x को डेरिभेटिभ के हुन्छ? माइनस साइन 2x हुन्छ होइन। सो माइनस माइनस के हुने भयो? प्लस हुने भयो। र चेन रुलबाट यो भित्रको 2बाट फेरि बाहिर पनि 2 आउँछ है त। ओके, अनि तल यो एक्स स्क्वायरको डेरिभेटिभ 2x र 3 र 2 मिलाउँदाखेरि कति हुन्छ त? 6x भयो। ल यसरी चाहिँ हामीले गर्ने। अब अझै पनि अब चेक गरौँ ल। अझै चेक गऱ्यो भने यहाँनिर एक्सको भ्यालु 0 राखेर हेरौँ न, आयो त एन्सर? आएको छैन। किन? त्यहाँ अगेन 0 राख्दा 0 हुन्छ होइन। भनेपछि पछाडि यो अझै इन्टरमिडिएट फर्म हुने चान्स रहेछ। यस, अब एक्सको भ्यालु 0 लगाएर माथि राख्यो भने माथि पनि 0 हुन्छ, तल पनि 0। So this is again 0 by 0 form. त्यो भएको हुनाले हामीले लोपिटल रुल चाहिँ कतिचोटि लाउने भन्ने कुरा चाहिँ जबसम्म फाइनल आउँदैन, जबसम्म तल फाइनल आउँदैन तबसम्म हामीले गरिरहने हो है त। जस्तो कि अहिले हामीले दुईचोटि लगाइसक्यौँ, अझै एकचोटि गरेर चाहिँ यो तिनचोटि बनाउनु पऱ्यो है। सो अगेन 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 है त, अगेन होइन, अप्लाइङ लोपिटल रुल के हुन्छ?
Limit x tends to 0, sine two एक्सको derivative के भयो त? कस टु एक्स इन्टु, त्यहाँबाट अझै टू आउँछ होइन, cos two x into two आउँछ। अब त्यो टू र टूको माथि मल्टिप्लाई गर्दा फोर भयो, होल डिभाइड बाई के त तल सिक्स, एक्सको डेरिभेटिभ वान। ल अब चाहिँ हेऱ्यो भने, अब चाहिँ तिमीहरूले हेऱ्यो भने यहाँनिर फाइनाइट आइरहेछ क्या होइन, एक्सको भ्यालु जिरो लगाएर राख्थ्यो केही फरक परेन, त्यहाँ असरै भइरहेको छैन, सिक्स छ नि त, सिक्स हुनु भने त असर नभएको है। ल अब हेर त, अब चाहिँ तिमीहरूले कस अनि टू इन्टु एक्सको भ्यालु zero into four whole by six गऱ्यो भने यहाँ हेर न, कस जिरो भने त वान भइहाल्यो। So this is four by six, यसलाई टूले डिभाइड गऱ्यो भने टू बाई थ्री हुने रहेछ, which is our के त करेक्ट एन्सर। र यो क्वेसन चाहिँ खासमा तिम्रो इक्जाममा, एनइबी इक्जाममा धेरैचोटि सोधेको क्वेसनमा पर्छ। र अस्ति हामीले जुन पाई एकाडेमीको विकली मोक टेस्ट लिन्छौँ होइन, जुन हामीले प्रत्येक शनिबार लिइरहेछौँ, त्यो क्वेसनमा पनि, त्यो सेटमा पनि राखेको थियो यो चाहिँ होइन। ल अब कतिपय विद्यार्थीहरूले राइट गरेको थियो, कतिपयले बिगारेको थियो। यसको एन्सर चाहिँ यसरी टू आउँछ। र जुन बोर्ड इक्जाममा पनि सोध्न सक्ने एकदम म्याक्सिमम प्रोभाबिलिटी भएको क्वेसन मध्येमा पर्छ लोपिटल रुलबाट है त। यो क्वेसन चाहिँ एकदम धेरैचोटि सोधेकै क्वेसनमा पर्छ, ठिक छ है त। ल त्यसो भने अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो क्वेसनमा चाहिँ x tends to pi by two छ। अब एक्स टेन्स टु जहिले पनि जिरै हुनुपर्छ, इन्फाइनाइट नै हुनुपर्छ होइन, त्यहाँ एउटा केही चिज पनि टेन्स गर्न सक्छ। X tends to pi by two छ। अब x tends to pi by two हुँदाखेरि तल माथि हेर्ने हो, सुरुमा हामी तल हेरौँ है त। सो यहाँनिर पाई बाई टू माइनस एक्स छ, सो हामीले यो पाई बाई टू लगेर यहाँ राख्ने हो भने त तल के हुन्छ, pi by two minus pi by two भने त जिरो होइन। यो पाई बाई टू माइनस एक्सको भ्यालु पाई बाई टू राख्यो भने त जिरो भनेपछि यो जिरो छ, तल जिरो छ है त। ओके, ल सिमिलरली पाई बाई टू माथि लगेर राख्यो भने कस पाई बाई टूको भ्यालु त के हो त जिरो होइन, एकदम फेमस छ यो। सो यसरी चाहिँ जिरो बाई जिरो फर्ममै रहेछ होइन ट्रिगोनोमेट्रीको। यो खासै गाह्रो क्वेसन त छैन, तर सोधिरहेकै हुन्छ। यस्तो छ भने this is zero by zero form. So applying के त, सो अप्लाइङ लोपिटल रुल गर्ने हो भने this is limit x tends to pi by two cos x derivative भन माइनस साइन एक्स, तल पाई बाई टू भने कन्सट्यान्ट हो है, फेरि pi by two is constant नि होइन। Okay, so pi by two constant minus x भनेको वान। ओके, ल यसरी चाहिँ यो भनेको limit x tends to pi by two अनि माथिको माइनस र तलको माइनस क्यान्सल गरियो भने this is sine x है त। ल आयो। अब चाहिँ हामीले एक्सको भ्यालु पाई बाई टू राख्यो भने नो प्रब्लम होइन, कति हुन्छ त यो, this is sine pi by two भयो। सो साइन पाई बाई टूको भ्यालु कति हो त, वान हो होइन, साइन पाई बाई टूको भ्यालु वान हो। अब कन्फ्युज नै हुन्छौ भने त तिमीले क्यालकुलेटर थिच्दा पनि हुन्छ, तर यस्ता चिजहरू चाहिँ अलिक फन्डामेन्टल हुन्छ। Sine 90, sine 0, sine 45, cos, यी चिजहरू होइन याद नै भएको राम्रो है त। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब यो क्वेसन मैले यहाँ राख्नुको रिजन चाहिँ इन्फिनिटी देखेर राखिदिए हो होइन, त्यस्तो गाह्रो क्वेसन होइन। इन्फिनिटी राख्यो भने के हुन्छ, माथि पनि इन्फिनिटी हुन्छ, तल पनि इन्फिनिटी हुन्छ। अब यो इन्फिनिटी इन्फिनिटी कसरी भइरहेको भन्ने कुरा लाग्यो होला। यो इन्फिनिटीको स्क्वायर पनि इन्फिनिटी होइन, झन् ठुलो इन्फिनिटी भयो, which is still infinity. त्यहाँबाट समथिङ घटाए पनि जोडे पनि जे गरे पनि इन्फिनिटीलाई इन्फिनिटी नै हुन्छ है त। So this is infinite by infinite terms भयो, यो खालको इन्डिटर्मिनेन्ट फर्म रहेछ। सो अप्लाइङ के त, अप्लाइङ लोपिटल रुल गर्ने हो भने this is limit x tends to infinity. अब माथि डेरिभेटिभ गरिदिउँ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स होइन, भनेपछि त्यहाँ मल्टिप्लाई भएर सिक्स एक्स माइनस जिरो, तल थ्री अगाडि आउँछ, this is six x plus four, एक्सको derivative one, three constant zero है त। ल यसरी गऱ्यौँ। अब अगेन अझै पनि इन्फाइनाइट गरेर राख्यो भने त स्टिल इन्फाइनाइट है त, स्टिल यो इन्फाइनाइट, तल पनि इन्फाइनाइट, किन भन्दा इन्फाइनाइटलाई सिक्सले मल्टिप्लाई गऱ्यो भने six times infinite हो, which is again infinite है। र त्यसमा जे जोडे पनि घटाए पनि इन्फाइनाइट है त। ल इन्फाइनाइट इन्फाइनाइट। अब so again applying L'Hopital rule गर्ने हो भने limit x tends to infinity six एक्सको derivative कति, सिक्स है त, एक्सको वान हो नि त, कन्सटेन्ट एक्सको वान हो नि त होइन, विथ रेस्पेक्ट टु एक्स, तल सिक्स, अब प्लस फोरको जिरो होइन। सो यो भनेको Limit x tends to infinity 6 by 6 भनेको कति छ त? 1। सो 1 छ भने अब लिमिट लाग्दैन, त्यहाँ एक्स नै इन्भल्भ छैन भने त हामीले सिधै फाइनाइट नम्बर आयो भने त्यो फाइनाइट नम्बरै लेख्ने गरे हो होइन। सो 1 हुँदो रहेछ र यो फङ्सनको लिमिटिङ भ्यालु चाहिँ कति भयो त? 1 भयो भन्ने कुरा जान्नु पर्यो है। यसरी चाहिँ ओके, यहाँनिर 3 2 जा 6 एक्स स्क्वायर रहेछ है, 3 2 जा 6 एक्स स्क्वायर, यहाँ अलिकति मिसिङ भइरहेछ, 2 अगाडि छ, 3ले मल्टिप्लाई गरेर 6 त ठिक हो, तर एक्सको पावरमा 2 हो। सो यहाँ अलिकति गडबड रहेछ है भाइ बहिनीहरू। यसको एन्सर 1 भएन। यसको एन्सर किन 1 भएन भन्दा त्यहाँ मैले अलिकति क्युब पार्टलाई चाहिँ हेरिरहेको रहेनछु है त। सो यस्तो सानसानो मिस्टेक पनि हुन सक्ने भए हुनाले तिमीहरूले इक्जाममा गर्दाखेरि पनि अलिकति ध्यान दिएर केयरफुल्ली नै गर्नुपर्छ है त। ल भनेको 6 एक्स स्क्वायर छ, यसको डेरिभेटिभ गर्दा कति हुन्छ? 12 एक्स चाहिँ हुन्छ, not 6, this is 12 x है त। ल त्यहाँनिर अलिकति पावरमा मिस गरेर रहेछ भनेको अब चाहिँ 6 बाई 12 इन्टु एक्स भनेको इन्फिनिटी, अब भ्यालु राख्नु पऱ्यो कि। अब भन्ला मलाई सर तल त इन्फाइनाइट आयो नि, हो इन्फाइनाइट आयो हो, तर माथि फाइनाइट छ नि त, हेर न माथि 6 भनेको त फाइनाइट नम्बर हो नि त। अब फाइनाइट नम्बरलाई इन्फाइनाइट डिभाइड हान्ने भने त होइन यो त 0 हुन्छ। त्यो भन्नाले यो 0 त लिमिटिङ भ्यालु हो नि त, 0 त लिमिटिङ भ्यालु हो होइन, 0 एन्सर हो। किन यो फङ्सन चाहिँ जब जब एक्सको भ्यालु होइन एकदम ठुलो नम्बरतिर एप्रोच हुन्छ तब तब यो फङ्सनले चाहिँ जिरोतिर एप्रोच गर्दो रहेछ, लिमिटिङ भ्यालु हो नि त होइन। त्यो हुनाले तल इन्फाइनाइट आयो, अगेन युजिङ एल होइन होइन, तल मात्र आएको माथि त आएन नि त। सो माथि त फाइनाइट छ भनेपछि फाइनाइट बाई इन्फाइनाइट भने त नम्बर is always के त 0 होइन। कुनै पनि नम्बरलाई इन्फाइनाइट भनेको बिगभन्दा बिग नम्बरले डिभाइड हान्दै गइयो भने र त्यो तलको नम्बर बढ्दै गयो भने त होइन रिजल्ट त एकदम 0.000 भएर टेन्ड्स टु बिकम 0 हुन्छ होइन। सो त्यो आइडिया अनुसार चाहिँ यसको एन्सर 0 भयो। ओके ल अब फाइनली मैले एउटा यो क्वेसन दिइरहेको छु। यो क्वेसनमा चाहिँ के छ त? एक्स टेन्ड्स टु इन्फाइनाइट छ, x to the power 4 by e to the power x है। सो यसलाई पनि हामी इन्फाइनाइट बाई इन्फाइनाइट लेख्नुपर्ने भयो है त। किन भन्दा यो यहाँ एक्सको भ्यालु इन्फाइनाइट राख्ने भने इन्फाइनाइटको पावरमा 4 इन्फाइनाइट नै हो, अनि तल पनि e to the power infinite again infinite होइन। सो इन्फाइनाइट बाई इन्फाइनाइट है त। सो यसमा हामीले के गर्नु पर्यो त? अप्लाइङ लोपिटल रुल है त। ल अब यसलाई लोपिटल रुल अप्लाई गर्ने हो भने this is limit x tends to infinite x to the power 4 को डेरिभेटिभ के हुन्छ? 4 x to the power cube हुन्छ। तल e to the power x भनेको त्यसको e to the power x नै हुन्छ। अब हेर्ने हो भने अगेन के भयो? फेरि इन्फाइनाइट बाई इन्फाइनाइट नै छ भनेपछि पछाडि यसलाई फेरि के गर्नु पर्यो त? लोपिटल रुल लाउनु पर्यो। र कहिलेसम्म लाउने भने जबसम्म चाहिँ त्यहाँनिर एउटा फाइनाइट नम्बर आउँदैन है। सो यसलाई के गर्न सकियो? 4 एक्स क्युब छ भने 3 अगाडि लिएर आउँ होइन, 12 x square by e to the power x होइन। अब हेऱ्यौँ भने this is again के त? अगेन के त? Infinite by infinite. तर म यो 12 एक्स स्क्वायर लेख्दिनँ ल, तिमीलाई एउटा राम्रो स्ट्रक्चर बनाइदिन्छु कि सो that अरू क्वेसन्सहरूमा पनि काम गर्छ। भनेको यो 4 अनि यो 3 एक्स स्क्वायर हो नि त होइन। ल एवं रीतिले गयौँ भने एउटा टाइममा चाहिँ हामी कस्तो ठाउँमा पुग्छौँ थाहा छ? एउटा ठाउँमा चाहिँ यस्तो ठाउँमा पुग्छौँ कि होइन, गइरहने हो भने कि 4 3 2 होइन, अर्कोचोटि गर्दाखेरि यहाँ के हुन्छ त? 1 हुन्छ। भनिसकेपछि यहाँ यसरी e to the power x हुने भयो। अब यो माथि भने त 4 3 2 1 होइन, कुनै पनि नम्बर चाहिँ 1सम्म प्रडक्टमा गएर छ भने त फ्याक्टोरियल हो होइन, एकदम important. So this is 4 factorial by e to the power x। अब हेरौँ ल, अब चाहिँ यसको एन्सर आयो भनेको 4 फ्याक्टोरियल भनेको एउटा फाइनाइट नम्बर हो नि त होइन। सो माथि फाइनाइट नम्बर छ, तल चाहिँ e to the power infinite गर्दाखेरि होइन, e to the power एक्सको value infinite राख्यो भने तल इन्फाइनाइट हुन्छ भनेपछि फाइनाइट नम्बर बाई के त एउटा इन्फाइनाइट भनेको चाहिँ जहिले पनि 0 नै हुन्छ। सो यसको एन्सर 0 हुने भयो। अब मैले यो स्ट्रक्चरमा किन लगेँ भने भाइ बहिनीहरूलाई, जस्तो कि यहाँ हेर न, कहिलेकाहीँ तिमीहरूलाई एन होइन माथि चाहिँ x to the power n भनिदिन्छ क्या, x to the power n by e to the power x भनिदिन्छ। अनि यसको चाहिँ लिमिटिङ भ्यालु निकाल भन्छ क्या। सो यतिखेर तिमीहरूले एल हस्पिटल रुल लाउँछौ नि होइन, कतिचोटि लाउँछौ? एन टाइम्स लाउँछौ कि भनेको एकचोटि एन एक्सको पावरमा एन माइनस वान हुन्छ, फेरि अर्कोचोटि गर्दाखेरि एन, अनि यहाँबाट फेरि एन माइनस वान अगाडि आयो, एक्सको पावरमा एन माइनस वानबाट एक घट्छ होइन पावर रुल अनुसार, सो टू हुन्छ। र फेरि अर्कोचोटि गर्दाखेरि n, n minus one, n minus two, x to the power n minus three हुँदै हुँदै जान्छ क्या। र यसै गरी लास्टमा वानसम्मै गएर टर्मिनेट हुन्छ। भनेपछि पछाडि माथि आउने त के रहेछ? एन फ्याक्टोरियल आउने रहेछ। जस्तो यहाँनिर अहिले फोर हुँदाखेरि फोर फ्याक्टोरियल आयो नि, लाइक that an हुँदाखेरि चाहिँ यसरी चाहिँ लास्टमा वानसम्म जान्छ र एन फ्याक्टोरियल आउँछ। भनेपछि अनि माथिको फाइनाइट भयो, तल इन्फाइनाइट होइन, e to the power एक्समा एक्सको value infinite राख्दा this comes to be के त? जिरो। भनेपछि यो टाइपको क्वेसनमा चाहिँ जहिले पनि ध्यान दियो है, जहिले पनि के हुन्छ त? एन्सर जिरो हुन्छ। र एन कस्तो हुनुपर्छ भन्दा n should be natural number है त। नेचुरल नम्बर छ भने this works, this always works and यसको एन्सर चाहिँ जिरो आउँछ। ल, मैले आजको यो भिडियोमा चाहिँ तिमीहरूलाई एकदम म्याक्सिमम् चोटि सोधिरहेका क्वेसन्सहरू गराइदिएँ। नेक्स्ट सिरिजमा होइन, नेक्स्ट भिडियो सिरिजमा हामी यसको अरू पार्टहरू गरेर फेरि आउनेछौँ। ओके, तबसम्म पढ्दै गर है त। Thank you.